ब्रह्मज्ञानी परमपूज्य श्री खप्तड बाबाद्वारा रचित स्वास्थ्य विज्ञान। स्नायविक रोग रोक्ने उपाय। 80। स्नायविक रोगबाट बच्नका लागि वातकारक आहार विहारबाट बच्नुपर्छ। धेरै बेरमा पच्ने गरिष्ठ पदार्थ खानु हुँदैन। कुनै पनि पेय पदार्थ, चिया, दुध आदि ज्यादै तातो पिउनु हुँदैन। चिया, कफी र चुरोट, तमाखु आदि सेवन गर्नु हुँदैन। यी पदार्थहरूले आमाशयको स्नायुहरू, हृदय र नर्भस सिस्टमलाई खोकुलो गरेर निर्बल शरीरका अङ्गलाई झन निर्बल बनाएर अनेक प्रकारका रोग उत्पन्न गर्दछन्। निन्द्रा लागेपछि रोक्नु हुँदैन। कति मानिस रात दिन धेरै परिश्रम गर्दछन्, तर चाहिँदो मात्रामा निन्द्रा लिँदैनन्, विश्राम आराम गर्दैनन्। ती आफ्नो जीवनलाई खतरामा पार्दछन्, आयु कम गर्दछन्, रोगलाई स्वयं बोलाउँदछन्। ऋतु परिवर्तन या मौसम बदलिने समयमा पूरा सावधान रहनुपर्दछ। पाउलाई चिसो नराख्नु। पाउ चिसो राख्नाले ऋतु बदलिने समयमा आहार विहारमा सावधानी नगर्नाले खोकी, ज्वरो आदि अनेक रोगहरू उत्पन्न हुन्छन्। यसको अतिरिक्त स्नायविक रोग पनि हुने गर्दछन्। 81। मस्तिष्क सम्बन्धी परिश्रम धेरै गर्ने र मनलाई एकैतिर बढी लगाउने गर्नाले पनि स्नायुमण्डल र दिमाग कमजोर हुन्छ, स्मरण शक्ति घट्छ, अपस्मार, मृगी या उन्माद रोग उत्पन्न हुन सक्छ। सादा भोजन सधैँ बेस हुन्छ, यसमा केही पनि सन्देह छैन। 2/3 नर्भस रोग पिरो, मसलायुक्त र गरिष्ठ भोजन गर्ने र मदिरा आदि उत्तेजक पदार्थ सेवन गर्नाले हुन्छ। यसकारण सात्विक भोजन नै लाभप्रद छ। शीतल जलले सधैँ स्नान गरेर सबै नर्भस रोग नाश गर्नु अति उत्तम हुन्छ। शीतल जलले स्नान गर्नु बलवर्धक हुन्छ। धेरै कष्टसाध्य रोगहरू शीतल जलले स्नान गर्नाले हट्दछन्। जसको नर्भस सिस्टम कमजोर छ, उसले ज्यादै सबेरै अर्थात् सूर्योदयभन्दा निकै अघि उठ्नुपर्छ र नास्ता गर्नुभन्दा अघि केही समय व्यायाम गर्नुपर्छ। धेरै बेरसम्म बिहान सुत्नाले निर्बलता आउँछ र शरीर अल्छी हुन्छ। स्नायविक रोगमा हलुका व्यायाम गर्नु सबै औषधिभन्दा बढी उत्तम हुन्छ। स्नायुमण्डलमा या नर्भस रोगमा चित्तलाई बहलाउनु, चित्त प्रसन्न राख्नु, नयाँ स्थानको भ्रमण गर्नु, नयाँ नयाँ वस्तुहरू हेर्नु बहुत लाभदायक हुन्छ। देशान्तरको यात्रा, तीर्थयात्रा, महात्माहरूको दर्शन, सत्सङ्ग, चित्ताकर्षक दृश्य हेर्नु, सात्विक उपायले मनलाई प्रसन्न राख्नु, कहिले कहिले पैदल भ्रमण गर्नु अति लाभप्रद हुन्छ। स्मरणीय छ कि नर्भस सिस्टम र यसको शक्तिको आमाशय र पाचन यन्त्रसँग अति निकट सम्बन्ध छ। आमाशय या पेट सबै नर्भस सिस्टमको मूल हो। न्युमोग्यास्ट्रिक नर्भ पेट र फोक्सो चलाउने स्नायुको आमाशयसँग सम्बन्ध छ। त्यसमा अस्वाभाविक बल पर्नाले मन्दाग्नि, ग्यास्ट्रिक र स्नायविक रोगहरू उत्पन्न हुन्छन्। पेटभरि भोजन गरेपछि तुरन्त शारीरिक तथा मानसिक कुनै पनि काम गर्नु राम्रो हुन्न। घोडा या गोरु आदि पशुहरू पनि पेटभरि खाएपछि केही काम गर्दैनन्। उसको मालिकले पनि खाना खाएको एक घण्टासम्म कुनै कडा काम लिनु उचित हुन्न। सिंह, चितुवा आदि हिंस्रक जन्तुहरू पनि पेटभरि खाएपछि केही समय आफ्नो हिंसक क्रूरता छोडिदिन्छन् र शान्त हुन्छन्। यही कुरा मानिसको सम्बन्धमा पनि हुन्छ। यदि कुनै स्वभाव राम्रो नभएको अथवा भयङ्कर स्वभाव भएको व्यक्तिसँग आफ्नो भलाइको काम लिनु छ भने त्यस बखतमा उसँग भेट गर्नु जबकि ऊ भर्खरै भोजन गरिसकेको होस्। 82। नर्भस सिस्टम तथा मस्तिष्कको संक्षिप्त वर्णन पाठकको साधारण जानकारीको लागि यति नै पर्याप्त होला।
अब मस्तिष्कको लागि केही लाभयुक्त पदार्थ तथा औषधिको वर्णन गर्नु उपयुक्त हुनेछ। मस्तिष्कको लागि पथ्यापथ्य पदार्थहरू। कतिपय पदार्थ मस्तिष्कको लागि पथ्य हुन्छन्, कति अपथ्य। प्रत्येक मनुष्यले यस्ता खाना खानुपर्दछ जसबाट उसको मस्तिष्क ताजा रहोस्, स्मरण शक्ति तथा बुद्धि बढाउने र बुद्धिलाई निर्मल गराउने सात्विक भोजन नै मनुष्यको लागि हितकर हुन्छ। तामस भोजन जस्तो कि ज्यादा तातो, अत्यन्त दाहक, अत्यन्त क्षोभक र अत्यन्त उत्तेजक पदार्थले मस्तिष्कलाई बिगार्दछ। यसले गर्दा मनुष्यले मस्तिष्कको शान्तिवृत्ति हराउँछ अनि क्रोध आदि मानसिक विकारको वशीभूत हुन्छ। हिन्दू शास्त्रमा यही पापबाट बच्न र सही लाभ प्राप्त गर्नका लागि हविष्यान्न खाने उपदेश दिइएको छ। गहुँ, चामल, मुगी, चना, घिउ, दुध, मलाई, चिनी, सिधेनुन, अदुवा, अमला, परवर, आँप, स्याउ आदि उत्तम फल मस्तिष्कको लागि पुष्टिकारक छन्। बदाम, पेस्ता, काजु, चिरौजी आदि पनि मस्तिष्क पुष्टिकारक छन्। शङ्खपुष्पी, ब्राह्मी, मालकागुनी आदि मस्तिष्कको सुधार गर्ने सर्वोत्तम औषधिहरू हुन्। मस्तिष्क ठण्डा राख्नु, पाउ गरम राख्नु, पैतालामा तेल मालिस गर्नु, शिरमा ठण्डा पानी राख्नु, सुगन्धित पदार्थद्वारा मस्तिष्कलाई ठिक राख्नु आदि बाहिरी उपचारहरू पनि गर्न योग्य छन्। तर जो धेरै तातो, अमिलो, पिरो, दाहकारक पदार्थ खाने गर्दछन्, यिनीहरूका लागि यी बाह्य उपचारहरू अधिक उपयोगी हुँदैनन्। औषधिहरूमा सर्वप्रथम मस्तिष्कलाई शान्ति र एकाग्रता प्रदान गर्ने औषधिहरू बढी महत्त्वपूर्ण हुन्छन्, जसमा क्लोरल, ब्रोमाइड, बार्बिट्रेट, ब्राह्मी, खस, अमला, कमल, पुनर्नवा, नाकुली, मोती, मुगाभस्म इत्यादि धेरै महत्त्वका छन्। मस्तिष्क सम्बन्धी काम गर्ने व्यक्तिहरू यदि माथि लेखिए अनुसार शक्ति प्रदान गर्ने औषधि सेवन गर्दछन् भने तिनीहरू बढी उमेरसम्म मानसिक काम बढी सफलताका साथ सम्पन्न गर्न सक्दछन्। यदि मानसिक परिश्रम अत्याधिक मात्रामा गर्ने र मस्तिष्कलाई बल दिने औषधि र आहार विहारको सेवन कम गर्ने हो भने मस्तिष्क छिटै थाक्छ र कम उमेरमा नै मस्तिष्क कर्महीन हुन जान्छ। आजभोलि अध्ययन तथा नोकरीको होडमा मस्तिष्क सम्बन्धी उच्च उच्च परीक्षाहरूमा विद्यार्थी तथा विद्वानहरू समेत सरिक हुनुपर्दछ। यस्तो प्रतियोगितामा सर्वोच्च स्थान प्राप्त गर्नका लागि मस्तिष्क शक्ति बढाउने औषधि सेवन आवश्यक हुन्छ। विद्यार्थीका लागि ब्राह्मी सदृश लाभदायक औषधि शङ्खपुष्पी छ। यसको प्रयोगबाट मस्तिष्कको कार्य उन्नत हुन्छ। 83। आहारमा गाईको ताजा दुध, नौनी, घिउ इत्यादि लाभदायक छन्। खुला हावा, शान्त वातावरणमा डुल्नु लाभदायक हुन्छ। मस्तिष्कको काम गर्नेले पर्याप्त निद्रा लिनुपर्छ। अधिक जागा भएमा मस्तिष्कको एकाग्रता नष्ट हुन्छ। उन्माद पनि मस्तिष्क सम्बन्धी एक रोग हो। यसलाई मस्तिष्कको विषम अवस्था पनि भनिन्छ। यसको एक दुई अनुभूत औषधि यहाँ लेखिएको छ। धवल बरुवा, जसलाई श्वेत बरुवा अथवा सर्पगन्धा भन्दछन्, नेपाली नाम चाँद मरुवा भनिन्छ। यसको चूर्ण 3-4 मासा शुद्ध गुलाफको अर्को एक छटाकमा 12 घण्टा भिजाएर 7वटा मरिचसँग पिँधेर प्रात साँझ 2 समय पिउनु। अमिलो, पिरो, तेल, गरम आदि पदार्थबाट परहेज गर्नु। दुध, घिउ, मक्खन, मलाई अधिक मात्रामा खानु औषधि परीक्षित छ। निद्रा लाग्ने गराउने सर्पगन्धा एक मासा बदाम रोगन र दुधसँग सुत्ने बेलामा खानु अथवा सर्पनापिल लिनु अथवा पिप्लामूल एक मासामा पुरानो चाकु एक मासा मिलाएर सुत्ने समय दुध या बदामसँग खानु। बुद्धि बढाउने र उन्माद हटाउने। सारस्वत चूर्ण, बोझो, ब्राह्मी, गुर्जो, सुठो, शतावरी, शङ्खपुष्पी, वायुविडङ्ग, अपामार्गको जरा समभागको चूर्ण बनाई कपडा छान गरी 2-3 मासा चूर्ण महसँग या विषम मात्रामा मिलाइएको घिउ र महसँग सेवन गर्नु। इन्द्रिय विज्ञान। मनुष्यको शरीरमा मस्तिष्कपछि अत्यन्त महत्वशाली स्थान ज्ञानेन्द्रियको छ। ज्ञानेन्द्रियहरू 5 छन्: नाक, कान, आँखा, जिब्रो र छाला। यिनीहरूमा सुँघ्ने, सुन्ने, देख्ने, स्वाद लिने र स्पर्श गर्ने शक्ति भएका ज्ञानतन्तुहरू फैलिएका छन्। यी ज्ञानतन्तुहरू मस्तिष्क साथ सम्बन्ध राख्दछन्। मस्तिष्कलाई बाहिरी पदार्थको ज्ञान यी इन्द्रियद्वारा नै प्राप्त हुन्छ। बेग्ला बेग्लै प्रकारको ज्ञानको निमित्त बेग्ला बेग्लै ज्ञानतन्तुहरू हुन्छन्। तिनीहरूको काम तथा भेद अनुसार नाम पनि बेग्ला बेग्लै हुन्छ। नाकलाई घ्राणेन्द्रिय, कानलाई श्रवणेन्द्रिय, जिब्रोलाई रसनेन्द्रिय तथा छालालाई स्पर्शेन्द्रिय भनिन्छ। नाक तथा आँखाको लागि ज्ञानतन्तुको एक जोडालाई उपयोग गरिएको हुन्छ। जिब्रोमा 2 जोडा हुन्छन्। स्पर्श ज्ञान हुने तन्तुहरू धेरै छन् र यी शरीरको सम्पूर्ण छालामा फैलिएका हुन्छन्। बाहिरका सबै पदार्थहरूले इन्द्रियमाथि असर गर्दछन्। यो असरको खबर ती इन्द्रियहरूको ज्ञानतन्तुद्वारा मस्तिष्कमा पुग्दछन्। तन्तुहरूमा भिन्दा भिन्दै गुणहरू भएकाले तिनीहरू भिन्दा भिन्दै ज्ञान दिन्छन्। प्रत्येक इन्द्रियमा केवल एक प्रकारको मात्र ज्ञान हुन्छ। श्रवणेन्द्रिय सुँघ्ने काम गर्न सक्दैन, केवल सुन्ने काम मात्र गर्न सक्छ। बादलको बिजुलीको क्षणिक चमक दिन्छ र गर्जन्छ। यी दुई कुरामध्ये चमकको सूचनालाई नेत्रका ज्ञानतन्तुहरू ग्रहण गर्दछन् र ग्रहणको सूचना कानका ज्ञानतन्तुहरू ग्रहण गर्दछन्। यसरी यी ज्ञानेन्द्रियहरूले मस्तिष्कमा स्थित जीवलाई अनेक प्रकारको ज्ञान र सुख दिन्छन्। 84। घ्राणेन्द्रिय नाक। सुगन्ध अथवा दुर्गन्धको ज्ञान नाकद्वारा हुन्छ। नाकले गन्ध ग्रहण र श्वास प्रश्वास लिनु यी दुई काम गर्दछ। नाकभित्र तल्लो भागमा वायु श्वास नलीमा उत्रन्छ र नाकको माथिल्लो भागमा गन्ध ग्रहण गर्ने तन्तुहरू हुन्छन्। बाहिरको पदार्थ अथवा त्यसको गन्ध जब नाकको नजिक आउँछ अनि त्यो पदार्थ या गन्धको परमाणुलाई नाकका तन्तुहरूले ग्रहण गर्दछन्। नाकको भित्रको भाग पत्र सूक्ष्म हुन्छ, यसैले नै ऊ पर्दाको परमाणुलाई चाँडै ग्रहण गर्दछ। कडा तथा सुकेको पदार्थको गन्ध ज्ञान केही ढिलो हुन्छ। कडा पदार्थको परमाणुहरूलाई बाहिर निस्कन र नाकमा जान केही बढी समय लाग्दछ। नाकभित्रको पत्र जब सुक्खा रहन्छ अनि गन्ध पहिल्याउन अप्ठ्यारो पर्दछ। मस्तिष्कका तन्तुहरूको पहिलो जोडा गन्ध पारख गर्नका लागि नाकमा गएको हुन्छ र त्यसका सूक्ष्म शाखाहरू नाकको माथिल्लो भागमा फैलिएका हुन्छन्। गन्ध पारख गर्ने शक्ति सबै प्राणीमा समान रूपले हुँदैन। मांसाहारी र शाकाहारी प्राणीमा गन्ध ग्रहण गर्ने शक्ति फरक फरक हुन्छ, तर मनुष्यमा भने दुवै प्रकारको मध्यम शक्ति छ। सबै मनुष्यमा ज्ञानेन्द्रियको शक्ति समान हुँदैन, कसैमा कम कसैमा बढी हुन्छ। दर्शनेन्द्रिय आँखा। 85। आँखाको रचना र क्रिया अत्यन्त सूक्ष्म भएकाले नेत्र विद्यामा कुशल डाक्टर नै यस विषयलाई राम्रोसँग बुझ्न र बुझाउन सक्दछन्। आँखाको मुख्यतया 3 पत्र छन् र भित्र फैलिएको किरणलाई एकत्रित गर्ने क्रियाको साधनका लागि नेत्र तीन नेत्र रस छन्। बाहिरी पत्र, मध्य भागको पत्र र भित्री पत्रलाई नेत्र दर्पण भन्दछन् र जलरूप रस, स्फटिक रूप रस र काँच रूप रस यी तीन रस छन्। बाहिरको सेतो पत्र यो आँखाको डल्लामा अपारदर्शक छ। केवल बीचको कालो भाग मात्र पारदर्शक छ। बाहिरी पत्रको भित्रतर्फ कालो रङको पातलो मध्य पत्र छ र कृष्णमण्डल या कालो भागको पछाडि एक मांसमय पत्र छ। यो पत्रलाई कनिकाको मण्डल भन्दछन्। यस पत्र बीचमा एक छिद्र हुन्छ। यही छिद्र आँखाको पुतली हो। बीचको पत्रको धेरै भाग रक्तको सूक्ष्म नलीद्वारा बनेको हुन्छ। यो बीचको पत्रको पनि दुईवटा पत्र हुन्छ। बाहिरको पत्रमा रक्तनली र भित्रको कालो पदार्थको लेप हुन्छ। यो कालो लेपको भित्रतिर नेत्र दर्पण हुन्छ। कनिकाको पर्दा गोल छ र कृष्णमण्डलको पछिल्तिर र स्फटिक रसको अघिल्तिर त्यो झुन्डिएको छ। यो पर्दाको बीचमा पुतलीको छिद्र छ। यसबाट किरणहरूले भित्र जाने बाटो पाउँछन्। यो पर्दा बहुतै पातलो हुन्छ र यस अनुसार नै पुतली पनि सानो ठूलो हुन्छ। पुतलीको आकार अनुसार बढी या कम किरण आँखामा प्रवेश गर्न सक्दछन्। यो पर्दाको पछिल्तिर कालो पदार्थको केही लेप भएकोले कनिका नै कालो देखिन्छ। यो पर्दा मासुबाट बनेको हुन्छ। अतएव यसको मांसमय रेसाको रजकण कालो, पहेँलो आदि रङको भएको हुनाले यी रङ अनुसार आँखाको रङ पनि त्यस्तै देखिन्छ। तेस्रो पत्र नेत्र दर्पण हो। यो साह्रै महत्त्वपूर्ण वस्तु हो। यसभित्र काँचको जस्तो रस छ र बाहिरको पदार्थको प्रतिबिम्ब यही पत्रमाथि पर्दछ र नेत्र दर्पणमा पनि तीन मसिना पत्रहरू छन्। भित्रको तेस्रो पत्र दर्शन तन्तुको हो। मस्तिष्कबाट दृष्टिका तन्तुहरू आँखामा गएका छन् र यस पत्रमा तिनै तन्तु सूक्ष्म जालको रूपमा फैलिएका छन्। मस्तिष्कबाट ज्ञान तन्तुको जुन 12 जोडा निक्लेका छन् त्यसमध्ये 2 नम्बरको जोडा आँखामै गएको छ र यसरी यी आँखाको गोला तीन पत्रद्वारा बनेको छ र माथि भनिएका तीनवटा रस यसमै छन्। यी रसमा फैलिएको प्रकाशको किरणलाई समेट्ने शक्ति आँखामा छ। पदार्थको किरणहरू सबैतिर फैलिन्छन्। यसो भएको हुनाले बाहिरका पदार्थका प्रत्येक बिन्दुबाट निक्लेका र सामान्य नियमअनुसार विस्तार भएका किरणहरू यदि आँखामा पर्यो भने ती सबै किरणलाई आँखाले सहन गर्न सक्दैन। त्यस्तै गरी यसरी छिन्न भिन्न भएका किरणहरूबाट पदार्थको वास्तविक आकार या रूप राम्रोसँग देख्नको लागि ती किरणहरूलाई समेटी नेत्रमा पुर्याउनुपर्छ। अतः नेत्रभित्रका यी तीन रस बाहिरी पदार्थको विस्तार भएका किरणहरूलाई समेटेर ग्रहण गर्दछन्। जसरी फोटो लिँदा जुन वस्तु या व्यक्तिको फोटो लिनु छ त्यसको आकार अर्थात् विस्तार भएका सबै किरणलाई क्यामेराभित्र भएको लेन्समा उतारिन्छ। यस कामका निम्ति लेन्सलाई अगाडिका सबै वस्तु एकै ठाउँमा समेटिने गरी राख्नु आवश्यक हुन्छ। त्यसैगरी आँखाभित्रको रसले सामुन्नेको पदार्थको किरणहरूलाई आफ्नो भित्रको विक्रीभवन शक्तिद्वारा ग्रहण गर्दछ। पहिले किरणहरू आँखाका डल्लाको सेतो पत्रबाट पहिलो खण्डमा आउँछन्। त्यहाँबाट पुतलीमा गएर रसपत्रमा र त्यहाँबाट गएर रतनमा जम्मा हुन्छन्। जसरी फोटोग्राफिक क्यामेरामा लेन्स हुन्छ त्यस्तै आँखामा रसपत्र हुन्छ। रतनबाट निक्लेका यी किरणहरू पछिल्लो खण्डको स्फटिक पदार्थमा मिलेर त्यहाँबाट आँखाको तन्तुवाला पत्रमा जम्मा हुन्छन्। यहाँ मूल पदार्थको आकृतिको छाया त्यसमाथि पर्दछ। मस्तिष्कलाई यसको खबर प्राप्त हुन्छ। वृद्धावस्थामा आँखाको यो रसपत्र अपारदर्शक हुन जान्छ। त्यस बखत युवा पुरुषको जस्तो प्रत्येक पदार्थ सफा देखिँदैन। यस अवस्थालाई मोतीबिन्दु पनि भन्दछन्।
अँध्यारोमा राखेको पदार्थबाट किरणहरू निक्लिँदैनन्, अतएव त्यसको प्रतिबिम्ब ज्ञानतन्तुको पत्रमा पर्दैनन्। यही कारणले हामीले अँध्यारोमा भएका चिजहरू देख्दैनौँ। यसबाट के सिद्ध हुन्छ भने सूर्यको प्रकाश बिना आँखाले देख्न सक्दैन।